विभिन्न जात्रा महाजात्रा मचाउँदै अनि त्यसपछि रुवाबासी गर्दा गर्दै बल्ल बल्ल एमालेको महाधिवेशनमा भोटिङ भयो, मतदान सकियो। अब एकैछिनमा सायद मतगणना सुरु हुन्छ र अब फाइनल रिजल्ट 1-2 घन्टाभित्रमा हामीले थाहा पाउँछौँ। यो यति धेरै जात्रा मचाइ मचाइ गर्नुपर्ने कारण थियो कि थिएन? अनि यो अहिले तपाईँको नजरमा के लाग्छ, ओली अब अध्यक्षबाट हट्छ कि ईश्वर आउँछन् कि के लाग्छ तपाईँलाई?
अब हामी त परिवर्तन आउनुपर्छ भन्ने मान्छे हो अघि। ओलीजी यो पुरानो 12 बुँदेहरूको अस्त्र भनेको मनी, मसल र म्यानुपुलेसन हो है। यत्रो टाइम लगाउनु, यत्रो नाचगान गर्नु, यत्रो तमासा देखाउनु भनेको मतलब यो तिनवटा चिजले काम गरेको जस्तो लाग्छ मलाई।
भरपुर प्रयोग गरे,
भरपुर प्रयोग गरेको छ, त्यसमा कुनै दुई मत छैन अघि। अब यसको असर बिस्तारी बिस्तारी कङ्ग्रेसमा पनि परिहाल्छ। अहिले कङ्ग्रेसको कुरा गर्दाखेरि त्यो उठाउँला। तर जे होस्, अहिलेको जस्तो किसिमको उत्साह छ त्यो एमालेको कार्यकर्ताभित्र मात्रै छ है, त्यो पनि एउटा फ्याक्सनमा मात्रै होला।
हो। होइन, दुवै पक्ष उत्साहित छ यतिखेर, जुन ईश्वर पोखरेल पक्ष पनि अनि ओली पक्ष पनि कार्यकर्ताहरू एकदमै उत्साहित भइसकेका छन्। किनभने विगतमा जुन खुलेर भोट माग्न पाउने थिएन जुन विपक्षी नेताहरूले पनि, अहिले भने चाहिँ विपक्षीहरूले पनि खुलेर आनन्दसँगले प्रचार प्रसार भोट माग्न पाएका छन्।
भनेपछि
त्यस कारणले दुवै पक्षका कार्यकर्ताहरू चाहिँ उत्साहित नै छन्, खुसी छन्।
यसको कारण 24 गतेको आन्दोलन हो है। अब खुला भएर अगाडि नआइकन राजनीति गर्न पाइँदैन भन्ने पनि हो। अर्को कारण के हो भने यो 4 महिनाको करिब करिब जुन समय बित्यो नि, त्यो यो के अरे सुशीला सरकारको होइन, यसले खेल्ने मौका दियो।
आन्दोलनपछि।
नभएदेखि यिनीहरू दबेर बसेका थिए, लुकेर बसेका थिए। अब हाम्रो फेरि पालो आयो भनेर यिनीहरूले सोचेको छ है। जसले जे भनोस्, नेपाली हारेको छ, नेपाली जनता चाहिँ हारेको छ। हामी फेरि पुरानै व्यवस्था, पुरानै नेतृत्व, पुरानै सिस्टमबाट बाहिर निक्लिन सकेका छैनौँ। जब दुनियाँको हरेक देश आफ्नो पुरानो जुन जकड थियो, जुन पकड थियो, त्यसबाट बाहिर निक्लिराखेको छ, 21वां सदीमा प्रवेश गरिराखेको छ। हामी जस्ताको तस्तै छौँ। त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हो। एमालेमा जोसुकै जितोस्, हामी त अझ परिवर्तन देख्छौँ।
हो।
तर एउटा चिज चाहिँ के हो भनेदेखि हैकमवाद चाहिँ आजको तपाईँले उत्साहको कुरा गर्नुभयो नि त, त्यो डर चाहिँ हरायो।
हो।
अब
जस्तो ओली तानाशाह भन्थ्यो पार्टीभित्र, ओलीले चुप भने चुप, बस भने बस, उठ भने उठ, त्यस्तो खालको थियो भन्ने कुरो थियो। अब यो महाधिवेशनमा चाहिँ अलिकति यसपालि अलिकति लचकता देखाएछ ओलीले पनि होला, सायद अलिकति लोकतान्त्रिक पार्टी हो हामी पनि भन्ने देखाउन खोजेको होला। अहिले जुन किसिमले खुल्ला प्रचार प्रसार पनि गर्न पाएका छन्, अब यदि ओली नै दोहोरिए भने त्यो पार्टीमा अध्यक्षमा ओली नै दोहोरिँदाखेरि पनि जुन अहिले खुलेर आएका नेताहरू, विपक्षमा खुलेका नेताहरू भोलिपल्ट पनि ओलीले गरेको गलत कामको विरोध गर्न सक्छन् कि सक्दैनन् होला पार्टीभित्र?
सक्छन्, त्यो चाहिँ सक्छन्। ओली कमजोर भएर आउँछ, हामीले पहिले पनि कुरा गरिसक्यौँ। तर के छ भनेदेखि ओलीले जितेर आए भने चाहिँ एउटा चिज चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्, यो चुनाव त जित्लान्, तर जुन जेनरल इलेक्सन चाहिँ हार्छ, प्रतिनिधि सभा चाहिँ हार्छ, जनताले त्यहाँ बदला लिन्छ।
प्रतिनिधि सभा चुनाव चाहिँ हार्छ।
किनभने जनताको अपमान हो नि त, यो 24 गतेको आन्दोलनको अपमान हो। कमसेकम केही नभए पनि एमाले ओलीलाई फाल्न सक्नुपर्छ। अब आउन के अरे रिजल्ट आउन त टाइम लाग्छ, अझै 4-5 घन्टा लाग्ला होइन।
हो।
तर के छ भनेदेखि यदि ओलीजीलाई विस्थापित गर्न सकेन भने जनताले चाहिँ आफ्नो अपमान महसुस गर्छ र आउने जुन जेनरल इलेक्सन छ त्यसमा चाहिँ बदला लिन्छ।
अब यो रिजल्टको कुरा, यो बदलाको कुरा चल्दैछ, तर हिजोको जुन यो भोटिङमा पनि एकदमै इन्ट्रेस्टिङ कुराहरू भयो क्या, रमाइलो कुराहरू पनि भए। एकैजना व्यक्तिलाई भोट हाल्नलाई 1.5 घन्टासम्म समय लाग्यो भन्ने कुरो आयो। छिटोमा कसैले 22 मिनटमा पनि सके अरे, कसैले 1.5 घन्टासम्म पनि लगायो अरे। त्यो त्यति झन्झटिलो हो कि के भएर चाहिँ त्यत्रो 1.5 घन्टासम्म लाग्नुपर्ने कारण चाहिँ के थियो होला?
ओलीलाई त 2.5 घन्टा लाग्यो अरे नि, हो कि होइन?
हो, ओलीलाई पनि लाग्यो। अह
कसैलाई 22 मिनट लाग्यो, कसैलाई 2.5 घन्टा लाग्यो।
अह अह
यही चिज तपाईँहरू बुझ्नुहोस् भनेको। यङ जेनेरेसन पक्कै त्यो 22 मिनटमा गर्ने तपाईँहरूको ग्रुपको होला, यङ जेनेरेसन होला, 2.5 घन्टा लाग्ने त ओली भयो, हो कि होइन?
ओहो हो।
त यो फरक हो क्या ओल्ड जेनेरेसन र यङ जेनेरेसन। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस् भनेको। तर जेसुकै होस्, एमालेमा यो महाधिवेशनमा चाहिँ 24 गतेको जुन आन्दोलन थियो त्यो आन्दोलनको प्रत्यक्ष असर चाहिँ के भयो भने ओलीलाई पनि आफ्नो औकातमा ल्याइदिएको छ। तपाईँहरूको अब बोलबाला हुन्छ, त्यो चाहिँ हो। तर यो आउने इलेक्सनमा चाहिँ देखिँदैन।
त्यो भोट हाल्न पर्ने मान्छे 2200 कति 63 हो कि कतिजना थिए अरे, जम्मा 2223 22 त्यस्तैजनाले मात्रै हाले। त्यो 20-30 जनाले चाहिँ किन हालेनन् होला भोट?
किन हालेनन् भनेदेखि उनीहरू असन्तुष्ट भए, म जस्तै यो व्यवस्थामा परिवर्तन आउनु पर्थ्यो भन्ने उनीहरूले सोचेर उनीहरूले त्यो परिवर्तन नआउने देखेर देखेनन् उनीहरूले, अनि आफ्नो सिद्धान्तमा अडे, अरू सिद्धान्त छैन भन्ने देखियो, त्यस कारणले नहालेको हो।
जसलाई हाले नि परिवर्तन देखेन उनीहरूले।
आफ्नो आत्माको आवाज तिनीहरूले सुने भन्ने पनि हुन्छ।
झन्डै एक दिनभन्दा बढी नै लाग्यो, रातभरि पनि भोटिङै भयो। हिजो बिहान बिहान 8 बजेदेखि सुरु गर्ने भनेको लगभग लगभग 20 घन्टा जति त लाग्यो नै भोट हाल्नको लागि मात्र। यत्रो लामो समय, 24 घन्टाभन्दा पनि भयो।
24 घन्टा लाग्यो भनौँ न, होइन? किन भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो जुन जसले आइटीको त्यहाँ जिम्मा लिएको छ तिनीहरूको कमजोरी हो। यो भारतमा, अमेरिकामा, युरोपमा, चाइनामा भएको भए यति टाइम लाग्ने थिएन, किनभने अहिलेको त पिकमा टुप्पामा पुगिसक्यो नि त। जुन आविष्कार भनौँ या अहिलेको टेक्नोलोजी त पिकमा छ नि त। यसको कहीँ न कहीँ गडबडी छ, या त यसमा म्यानुपुलेसन छ या हाम्रा युवाहरूमा त्यसको कमी छ।
केही षड्यन्त्र छ भन्न सकिन्छ त्यो ढिलो हुनुको कारणले?
हुनसक्छ। ढिलो हुनु बित्तिकै तपाईँ एकछिनलाई भन्नुहोस् न, तपाईँ कसैलाई कुनै कामको लागि अर्जेन्टली जाने बित्तिकै फोन गर है भनेर तपाईँ कोही बिरामी हेर्न जानुभयो भने टाइम लाग्यो भनेदेखि तपाईँ आत्तिनुहुन्छ नि त, अत्तालिनुहुन्छ नि, केही नराम्रो भयो क्या, मान्छे मरेछ कि भन्ने हुन्छ। त्यस्तै तपाईँलाई एकछिनलाई भनौँ, कोहीसँग पैसा माग्नुभयो, त्यसको जवाब चाहिँ तुरन्तै आएन भने दिँदैन भन्ने चाहिँ एउटा मान्छेमा शङ्का त उत्पन्न हुन्छ नि त।
हो।
त्यसले 2 घन्टापछि देला, ढिलो भएर पनि देला, तर तपाईँलाई त्यो 2 घन्टा कुर्न पनि शङ्काले तपाईँलाई चाहिँ अलिकता चिन्तित पार्छ नि त। त्यस्तै हो यो।
भोट हाल्ने ठाउँमा अब यो फोन सोन त लान नमिल्ने थियो अरे, अब फोन नलगेको भएदेखि त के षड्यन्त्र भयो होला र खासै?
त्यही फोन लानु षड्यन्त्र हुन्छ भनेर फोन नलान दिएको हो अघि त। षड्यन्त्र फोन नलगे पनि त गर्छ, षड्यन्त्र गर्नेलाई हुन्छ। जेसुकै होस्, यो तिनवटा एमले चाहिँ त्यहाँ रोल खेलेको छ, देखियो नि त।
त्यस्तो यदि षड्यन्त्र थियो या ओलीलाई जिताउनको लागि विभिन्न छेडखानी गरेको थियो भने त त्यतिखेर तत्कालै त्यहाँ ईश्वर पोखरेल समूहले, ईश्वर पोखरेलको कार्यकर्ताले पनि त्यहाँ विरोध गर्थ्यो होला, विरोध जनाउँथ्यो होला। त्यस्तो केही पनि भएन, आनन्दसँगले राम्रै तरिकाले शान्तिपूर्ण रूपमै चुनाव त सम्पन्न भयो।
होइन, त्यो मिसिनमै गर्नुपर्छ भन्ने छैन नि, होइन। जस्तो तपाईँलाई भनौँ 18 जना 20 जना कतिजनाले विद्रोह गरे, होइन, त्यसमध्येमा अधिकांश वापस आए। त्यो टाइम लगाएको कारण त्यो हो नि त। उनीहरूले फकाउनु पर्ने हुन्थ्यो कि किन्नु पर्ने हुन्थ्यो कि मसललाई युज गर्थ्यो कि मनीलाई युज गर्थ्यो, त्यो देखिहाल्यो। अनि
यहाँ चाहिँ मसलभन्दा पनि बढी मनी र म्यानिपुलेसन चाहिँ बढी भएको छ।
म्यानुपुलेसन अब म्यानुपुलेसन भनेको मिसिनमा मात्रै होइन, तपाईँको पास्ट हामीले त कुरा गरिसक्यौँ नि त, तपाईँको सबै रेकर्ड त ओलीसँग छ, किनभने ऊ प्राइम मिनिस्टर पनि भइसकेको, पहिले 51 सालमा गृहमन्त्री पनि भएको।
हो। हो।
त्यो सबैको कसले कुन बेलामा के गरेको छ, अहिले कहाँ कहाँ विकनेस कमजोरी के हो सबै उनलाई थाहा छ। उनले बोलाउँछन्, तेरो यो गरिदिउँ कि के गरौँ भनेर भनेपछि हजुर बचाइदिनुहोस् भन्छ। त्यसरी पनि गरेको हुन्छ। यो म्यानुपुलेसन हो, मसल हो, मनी यही त हो नि। कसैलाई म यो गरिदिन्छु भनेको होला, होइन।
पैसा दिन्छ कसैलाई
एकछिनलाई भनौँ, हाम्रो प्रदीप गेवालीजीलाई नै रुँदै गएका थिए, अब फेरि समर्थन गर्न थाले, कारण केही न केही होला।
ज्ञवाली।
यी सबै चिज छ। त्यो जे होस्, तर युवाहरूले फ्रिली आफ्नो विचार राख्न पाए, त्यसले पनि त्यो चाहिँ एउटा पोजिटिभ पार्ट हो।
जे होस्, अब कम्युनिस्ट पार्टीमा पनि लोकतन्त्रको विकास हुन खोजेको होला अब
होइन, चाइनामा आउने बेला भइसक्यो, यहाँको त कुरै छोड्नुहोस् न। हाम्रो प्रचण्डजीले नयाँ खोलेको नेपाली कम्युनिस्ट पार्टी चाहिँ भारतीय कम्युनिस्ट पार्टी जस्तै हो भनेर भनेपछि कुरा सिद्धिगयो नि।
जस्तै।
अब त यो चाइनाको जस्तो भएन, कोरियाको जस्तो भएन, क्युबाको जस्तो भएन भन्ने कुरा त क्लियरै भयो नि त। अब उनीहरूले हावा कता चलेको छ त्यो देखेको छ। सायद अहिले एमालेमा पनि त्यसको असर पर्यो होला।
अब यो यसरी एमालेको महाधिवेशन चल्दै गर्दाखेरिमा नेताले जे जे भए पनि कार्यकर्ताले त रमाइलो गरे, नाचगान गरेको भिडियोहरू पनि आइराखेको छ। रामकुमारी झाँक्रीहरू रातभरि, आज रातभरि नाचेरै कटाए, मादल बजाएर गीत गाएर। यो कार्यकर्तालाई मोज हुनुपर्ने कारण चाहिँ के थियो?
डुबेको जहाजबाट बाँचेका उनीहरू होइन, टाइटानिकमा डुब्यो नि, सिनेमा हेरेको छ कि छैन टाइटानिक, हो कि डुब्दाखेरि जो मरे मरिगए होइन, जो बाहिर निस्क्यो बाँच्ने पनि त थिए नि थुप्रै, हो कि होइन?
हो हो, हेरेको छु। हो।
यिनीहरू 24 गते डुबेका थिए जहाज, टाइटानिक एक्सिडेन्ट परेको थियो, हो कि होइन? अब यो 12 बुँदे फेरि बिउज्यो, सुशीलाजी आउनुभयो, विदेशी शक्ति आयो, उनीहरूले रेस्क्यु गरे, जो मरे मरे, जो बाँचे बाँचे। यो बाँचेको खुसियाली हो, यो 12 बुँदे बाँचेको खुसियाली हो। यो
त्यही त, हिजो त्यसै रातभरि त्यो गऱ्यो, दिनभरि केपी ओली त झन् ज्योति मगरसँग गफिँदै बदाम खाँदै सुन्तला खाँदै घाम ताप्दै बसेको दृश्यहरू पनि भाइरल भइरहेको छ यतिखेर त।
उनलाई आफ्नो जवानी याद आयो होला नि त। कहिलेकाहीँ मलाई पनि जवानी याद आउँछ, तपाईँहरू त जवानै हुन्छ, तपाईँहरूलाई थाहा छैन। हाम्रो उमेर पुगेपछि त्यही बदाम खाने र सुन्तला छोडाउने बाहेक अर्को काम हुँदैन।
यो त रमाइलो कुरा हो। अब दुर्गा परसाईको कुरा गर्दाखेरि दुर्गा परसाईलाई हिजो पुस 2 गते सरकारले एउटा निर्णय दिने सुशीला कार्कीले भनेर वार्तामा बोलाएको अस्ति नैको निर्णय हिजो थियो। अब हामी हिजो पनि कुरा गऱ्यौँ, सायद पुस 2 गते एउटा इतिहासले सम्झन लायक दिन बन्न सक्छ भनेका थियौँ। तर अब यो सुशीला कार्की पनि टार्दै टार्दै जाने सरकार भने जस्तै उहाँले फेरि टार्नुभयो, एक हप्ताको समय दिनुहोस् मलाई, एक हप्तापछि फेरि म तपाईँलाई बोलाउँछु, त्यसपछि निर्णयमा दिउँला भनेर भनेपछि अस्ति नै हामीले कुरा गरेका थियौँ, जस्तो यो एमालेको नेतृत्व के आउँछ त्यसपछि निर्णय दिन्छ यो सुशीला कार्की सरकारले भनेर तपाईँले आफैले भन्नुभएको थियो। अब सायद सुशीला कार्कीले सोचेको थियो होला 2 गतेसम्ममा आइसक्छ रिजल्ट, को अध्यक्ष बन्छ थाहा भइसक्यो, त्यस कारणले दिउँला सोचेको थियो होला। अब त्यो आएन, त्यस कारणले एक हप्ता समय दिउँ भनेको कारण त्यो पनि हुनसक्छ कि के छ अरू?
मेरो विचारमा त्यही हो अघि। अब यहाँ के देखिराखेको छ भने मान्छेहरूलाई पुरानै व्यवस्थामै परिवर्तन गर्नको लागि फेरि पुरानो व्यवस्थाभित्र पस्नुपर्छ कि भन्ने किसिमको चाहिँ सोचाइ आइराखेको छ होला होइन। यहाँ फेरि अर्को खुन खराबा नहोस् भनेर त्यो होला। अब तपाईँले भनेको जस्तो 2 गते पर्खेको त हामीले भनेकै थियौँ, 2 गते रिजल्ट आएको छैन, आज 3 गते हो, अहिले पनि बेलुका नभइकन रिजल्ट आउँदैन, त्यसलाई पनि उहाँले पर्खेको होला।
हो।
उहाँले जसरी हामी भू राजनीतिका कुरा गर्छौँ, उहाँले आफ्नो इन्टर्नल 12 बुँदेको राजनीति कता समीकरण जान्छ त्यो अध्ययन गर्न पर्खेको होला। तर उहाँले के गर्न खोजेको हो भन्ने कुरा चाहिँ गौरीबहादुरजीको जुन आयोग छ त्यसलाई 1 महिना टाइम थपिदिनु हो
थपिदियो है टाइम।
भनेपछि अब कति दिन बाँकी छ होला? मेरो विचारमा 75-76 दिन बाँकी छ होला।
ल हजुर 2 महिना भनौँ न तयारी छ, 2 महिना चुनाव बाँकी छ, 1 महिना त अब थपिदियो भनेपछि त
अझ एक महिना त्यो थपिन्छ, एक महिना अध्ययन गरेर मुद्दा दायर गर्न लाग्छ, यो केही पनि हुँदैन, फासफुस नै हो भनेर हामी जुन सुरुदेखि शङ्का गरिराखेको थियो त्यही लाइनमा दुर्गालाई पनि चुनावमा जाऊ अनि आऊ भन्न खोजेको होला। जसरी जेनजीलाई लास्टमा गएर अब चुनाव लागिसकेको हुन्छ, सबै घर घरमा चुनाव भएपछि त आन्दोलन गर्न त सडकमा कोही पनि आउँदैन।
त्यतिखेर सेना परिचालन भएको हुन्छ।
त्यो मात्रै होइन, हेर्नुहोस् न, 20,000को हाराहारीमा तपाईँको बुथ हुन्छ, हरेक पार्टीले करिब करिब 40-50 हजार कार्यकर्ता चाहिन्छ, हो कि होइन? त 100वटा पार्टीले भाग लियो भनेदेखि त तपाईँलाई त 50 लाख त कार्यकर्ता चाहिन्छ, जसको 1 करोड चान्चुन भोट खस्छ, त्यसमा 50 लाख कार्यकर्ता भयो भने त भोटरभन्दा बेसी त कार्यकर्ता भएपछि त तपाईँको सडकमा आउने को हुन्छ आन्दोलन? त्यो आन्दोलन तुहाउने एउटा रणनीति हुनसक्छ।
दुर्गालाई त्यो टङ्ग्याउनु पनि त्यही हो।
त्यो दुर्गालाई मैले यहीँबाट सल्लाह दिन्छु कि तिमीलाई यो लम्ब्याउने कुरा हो, आखिरमा जे गर्छ 12 बुँदेले गर्छ, अब कि भू राजनीतिले गर्छ। अब भू राजनीतिमा पनि चेन्ज आउने लक्षणहरू देखिराखेको छ।
जे होस् दुर्गा प्रसाई चाहिँ 12 बुँदेको चङ्गुलमा फसे,
यो सबै फस्यो नि, हामी फस्यौँ, तपाईँ फस्नुभयो, तपाईँ यङ जेनेरेसन फस्यो
फेरि फसे दुर्गा प्रसाई त जुन 12 बुँदेको विकल्प खोज्दै थिए फेरि फसे उहाँ।
होइन। दुर्गाभन्दा डरलाग्दो त तपाईँहरू फस्नुभयो भने यङ जेनेरेसन फस्नुभयो, त्यसको मलाई चिन्ता छ। दुर्गा फस्नुभन्दा एउटा जेनेरेसन फस्यो। तपाईँहरू करिब करिब 90 लाख हुनुहुन्छ 45 वर्षभित्रका मान्छेहरू, त्यो 45 लाख 90 लाख हुनुहुन्छ। 90 लाखको भविष्य फस्यो भनेको तपाईँहरूकै गल्तीले, मेरो गल्तीले होइन। हामी चाहिँ यो गर्नुहोस् यो गर्नुहोस् भनेर तपाईँहरूलाई सल्लाह दिएको दिएछ, तपाईँहरूलाई चाहिँ उही 12 बुँदेमा गएर चाहिँ देखिनुभयो, तपाईँ विदेशीका दलालहरूको चक्करमा पर्नुभयो, तपाईँले नेपालको भविष्यलाई अन्धकार पारिदिएको। अब दोषी त तपाईँहरू हो,
सुदन गुरुङ र ओम प्रकाश अर्यालले गरेर फस्यो।
उनीहरूलाई किन दोष? उनीहरूको काम नै फसाउनु थियो, अघि फस्ने त तपाईँ हो नि,
सुदन गुरुङले आज पनि हिजो पनि एउटा अन्तर्वार्ता भन्दै थिए क्या, त्यो जुन त्यो आन्दोलन भएपछि चाहिँ गृहमन्त्री अहिलेको ओम प्रकाश अर्याल चाहिँ हेर्नु सुदनजी म संविधानविद हो, मलाई संविधानको हरेक धारा हरप हरप थाहा छ, अहिलेको समयमा भनेको यो संविधानको यति धेरै शक्तिको भ्याक्युमको स्थिति छ, यो बेलामा चाहिँ तुरुन्त प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो अरे। तर यो त्यसरी गरेको प्रधानमन्त्री नियुक्तिले चाहिँ त्यसको म्यान्डेट चाहिँ चुनाव मात्रै हुन्छ भनेर चाहिँ भन्नु भएन अरे, त्यस कारणले फसे भन्दै हुनुहुन्थ्यो सुदन गुरुङले।
होइन नि? त्यो त नाटक मात्रै हो कि। तपाईँ बल्छी हान्नुहुन्छ नि माछा मार्न, होइन? त्यसमा गणेउला एउटा लगाउनुहुन्छ कि पिठोको डल्लो हाल्नुहुन्छ, होइन?
हो।
नभए त माछा त आउँदैन केही नदेखिकन। अनि यिनीहरू त्यो बल्छी चाहिँ विदेशी शक्ति हो अघि, त्यो गणेउला या पिठोको डल्लो चाहिँ सुदन र ओमप्रकाश बालेन कुलमान हुन्।
ओम प्रकाश
ल, त्यसको चाहिँ सक्कली त्यो बल्छी चाहिँ सुशीला हुन्। ल, अब यति भनेपछि पुग्छ होला।
यसको पावर सेन्टरको।
पावर सेन्टर त वासिङटन हो नि, डिप स्टेट हो, होइन, बिचौलिया हो, आतङ्कवादी हो। सबैभन्दा ठुलो कुरा हाम्रो नेताहरू विदेशीका दलाल भएको हो, त्यति मात्रै हो। अगर नेपालीको विषयमा सोचेको भएदेखि यो विदेशीहरूले खेल्न पाउने थिएन।
अब यो भू राजनीतिको कुरा तपाईँले धेरै गर्नुहुन्छ, भू राजनीति अब कता जाँदैछ?
भू राजनीति हेर्नुहोस् अघि, अब क्रिसमस आउँदैछ, न्यु इयर्समा क्रिसमस चाहिँ धार्मिक पर्व हो, न्यु इयर भनेको एउटा नयाँ वर्षको सुरुवात हो। त्यसमा जसले जसले यो ग्रिको क्यालेन्डर मान्दछ होइन, यो सन् भन्छौँ नि हामी अघि होइन, हाम्रो चाहिँ सम्बत हो, यिनीहरूको चाहिँ सन् हो।
हो।
जस्तो आज 2025 हो होइन, BC 2025 भन्छ। यो जसले जसले मान्छ त्यो देशमा ठुलो, अस्ति सिडनीमा भएको जस्तो धर्मलाई छानी छानी मार्ने धार्मिक हिसाबले, पहलगाउँमा बमकाण्ड होइन, त्यो गोली हानेर मार्यो, पहलगाउँमा धर्म सोधी सोधी मार्यो।
बम काण्डहरू।
त्यस्तै यहाँ हिन्दू र जुजहरू भएको जहाँ जहाँ भिड हुन्छ त्यहाँ त्यहाँ कत्लेआम हुन्छ। त्यो अहिले यो मैले भनेको होइन, व्हाइट हाउसको प्रवक्ताले त्यो इन्टेलिजेन्स छ र अमेरिकामा हाई एलर्ट गरेको छ। हेर्नुहोस्, त्यही आधारले भारतमा पनि हाई अलर्ट छ।
यो न्यु इयरमा
हेर्नु, न्यु इयरमा त्यसको टार्गेट चाहिँ हामी सनातनी, जुज र मोडर्न वर्ल्डका मान्छे छन्।
त्यस्तो त त्यो यो न्यु इयरको त अब नेपालमा पनि पछिल्लो समयमा यो न्यु इयरको केही मनाउने चलन आउन थालेको छ। नेपालमा नै अधिकांश सबै हिन्दू नै छ। त्यसरी नेपालभित्र पनि तपाईँले भन्नुहुन्छ अमेरिकाले खेल्या छ, यहाँनिर डिप स्टेटले खेल्या छ, आतङ्कवादी उग्रवादीले खेल्या छ, त्यो समयमा केही हुन्छ कि हुँदैन? नेपालभित्र खतरा छ कि छैन?
मेरो विचारमा भारतमा चाहिँ न्यु इयर्समा गर्ला, किनभने त्यहाँ हरेक सहरमा न्यु इयर मनाउँछ। हाम्रो नेपालमा प्राय गरी काठमाडौँमा मात्रै मनाउने हो कि अरू जस्तो विराटनगरमा त्यति मनाउँदैन, धरानमा मनाउँदैन, उता मनाउँदैन, होइन।
काठमाडौँमा गाउँ गाउँतिर मनाउँदैनन्,
भिड हुनु पर्यो नि त। हामी कहाँमा धार्मिक या टुरिस्ट सेन्टरहरूमा हुन्छ, भारतमा टुरिस्ट सेन्टर हुन्छ, धार्मिक फेस्टिभलमा हुन्छ। हामीहरूलाई पछि गर्ला एट्याक, होइन। तर भोलि त्यहाँ न्यु इयर्समा हिन्दूहरूलाई त्यहाँ मार्न छानी छानी मार्यो भनेदेखि त, किनभने हिन्दूहरूको पनि न्यु इयर्स हो क्या त्यो। भारतमा त विक्रम सम्वत त लागू छैन नि, होइन।
छैन,
यही क्यालेन्डर 2025 को क्यालेन्डर हुन्छ। भोलि पर्सिदेखि 1 जनवरीदेखि त्यहाँ नयाँ साल सुरु हुन्छ।
इयर सुरु हुन्छ।
त्यहाँ हिन्दूहरूले पनि त्यसलाई मनाउँछन्, त्यहाँ भिड हुन्छ, देशभरि मनाउँछन् त्यो। त्यस कारणले भारतमा हुन्छ, त्यसको असर नेपालमा पर्छ, मलाई त्यो चाहिँ थाहा छ। तर न्यु इयर्समा यहाँ त्यस्तो काण्ड हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो अब आउने माघे सङ्क्रान्ति छ, हो कि होइन? अब त आउने आँट्यो, झन्डै झन्डै न्यु इयर्समै पर्छ होला, होइन?
हिन्दूहरूको अलि पछि पर्छ।
त्यो झन्डै झन्डै भनौँ न, नजिक नजिकै पर्छ। त्यस बेलामा उसमा के अरे के घाट भन्छन् यहाँ, के अरे भरतपुर नजिक के घाट भन्छन् नि त, त्यहाँ भयो, चतरामा भयो, त्यस्ता त्यस्ता ठाउँमा हुनसक्छ। उनीहरूले धार्मिक द्वन्द्व गराउन खोजेको हो क्या यो। नभएदेखि जुजलाई अस्ट्रेलियामा किन मार्नुपर्ने? त्यहाँ अस्ट्रेलियामा जुजलाई मार्यो, नेतन्याहुले त इजरायलबाट त हामी छानी छानी खोजी खोजी सिद्ध्याउँछौँ भनिसक्यो। हमासको एउटा त्यो फ्याक्ट्रीको चाहिँ इन्चार्ज, हात हतियारको इन्चार्जलाई त मारिदिइहाल्यो भोलिपल्ट नै।
त्यसले के फरक पर्छ अब नेपालको राजनीतिमा, त्यसको असर के हुन्छ?
त्यसले के हुन्छ भने दुईटा समुदायको बिचमा लडाइँ हुन्छ, अनि तपाईँको त्यो पोलिटिसियनले पनि त्यसलाई कन्ट्रोल गर्न सक्दैन, तपाईँको सिस्टमले पनि कन्ट्रोल गर्न सक्दैन। जब दुई किसिमको जनता नै भिडेपछि त कि त जनता सरकारसँग भिड्छ कि सरकारले जनतालाई दबाउँछ। त्यो होइन, दुईटा समुदाय नै तपाईँको जनता जनता भिडेपछि त त्यो जुन कन्ट्रोल गर्नुपर्ने मेकानिजममा जुन चाहिँ सिस्टम हुन्छ त्यसमा त दुइटै समुदायको मान्छे हुन्छ नि त, ती पनि झगडा हुन्छ। त्यो के अरे गृह युद्ध भन्छ त्यसलाई। त्यस्तो अवस्था चाहिँ सरकारले पनि कन्ट्रोल गर्न सक्दैन।
अब अहिले पछिल्लो समयमा फेरि संसद पुनर्स्थापितको कुरा अलिकति उठ्न थालेको छ। जुन अस्ति श्याम घिमिरेको नेतृत्वमा त्यहाँ अदालतमा रिट हालेको थियो, त्यसको हिजो कारण देखाउ आदेश पनि अदालतबाट जारी भएको छ। संसद पुनर्स्थापित हुने लाइनमा गएको हो अब मुलुक फेरि?
त्यो हो भने त्यसको बादमा त्यसको दोष चाहिँ तपाईँहरूले लिनुपर्छ, त्यसको जिम्मेवारी। किनभने अस्ति 24 गते भदौ तपाईँहरूले संसद भङ्ग त तपाईँहरूले गरेको हो नि, यो व्यवस्थालाई पल्टाएको तपाईँहरूले हो नि।
हो।
यो संसद पुनर्स्थापित हुनु भनेको यो व्यवस्था फेरि आउनु हो, झन् बलियो भएर आउनु हो। तपाईँहरू तिनीहरूकै फेरि गुलाम हुन जाने हो, दास हुन जाने हो।
हो।
जसरी अहिले एमालेका दास कार्यकर्ता चाहिँ ओलीका दासबाट मुक्त हुन खोज्दैछन्, तपाईँहरू फेरि तिनीहरूकै दास हुन जाँदै हुनुहुन्छ। यसको दोष तपाईँहरूलाई जान्छ। यो 4 महिनामा तपाईँहरूले गरेको राष्ट्र विरोधी काम भन्छु म। परिवर्तन आइसकेको परिवर्तनलाई फेरि तपाईँहरूले समातिसकेको माछालाई छोडिदिनु हो। तपाईँहरूले पकाएर खानुपर्छ कि पर्दैन त्यो? अब भोकै बस्ने पालो तपाईँहरूको, हाम्रो त हामी त भोकै बस्दैनौँ, किनभने हामीले त आफ्नो जिन्दगी बिताइसक्यौँ।
हो।
अब तपाईँहरूका दुःखका दिन आउँछन् पुनर्स्थापित भयो भने,
पुनर्स्थापित भयो भने किन दुःखको दिन आउने?
किनभने यही व्यवस्था हुन्छ। तपाईँले चाहेको थियो आफ्नो चाहिँ यङ जेनेरेसनको विरुद्धमा बोल्ने हिम्मत थिएन।
हो।
अब पुनर्स्थापितै पूर्ण रूपले भइसकेपछि त यो सरकार पनि जान्छ होइन, त्यहीँबाट सरकार आउँछ।
जान्छ।
अनि फेरि 24 गतेको जुन मारकाट थियो या जुन 78 जनाले चाहिँ शहीद भए त्यसको दोष तपाईँहरूलाई जान्छ नि। यो तपाईँहरूले आन्दोलन चाहिँ गर्ने अनि व्यवस्था चाहिँ मिलाउन नसक्ने भनेपछि त अब तपाईँहरूलाई कसले पत्याउने,
फेरि आन्दोलन गर्छ भन्छ नि त नि,
कसले पत्याउने?
जो जो यो रिस भएका बसेका छन्, यो 12 बुँदे नेताहरूसँग रिस।
होइन, कसले पत्याउने, कसले पत्याउने? तपाईँ एउटा चिज हेर्नुहोस्, तपाईँहरू एउटा हात हो, हामीहरू एउटा हात हो, हो कि? यो दुईटा हात नमिलिकन तपाईँ न नमस्ते गर्न सक्नुहुन्छ न तपाईँ ताली बटाउन सक्नुहुन्छ।
ताली बजाउन।
दुइटै हात चाहियो नि त। तपाईँहरू एउटै हातले चाहिँ म ताली बटाउँछ भनेदेखि त तपाईँहरू त्यही गल्ती त गर्नुभएको छ। अस्ति तपाईँहरू 24 गते चाहिँ हाम्रो पनि साथ चाहिने, 24 गतेपछि चाहिँ अनि तपाईँ हामीलाई चाहिँ छोडिदिएर हिँडेको, त्यसैको फल तपाईँहरूले पाइरहेको छ। अब भोग्नुहोस् न, अबको जिन्दगी तपाईँ भर्खर 21 वर्ष हुनुभएको छ, मेरो उमेर पुग्नलाई तपाईँलाई अझै हो कि होइन?
हो। हो।
अनि 60 वर्षसम्म दुःख तपाईँले पाउने हो, म त माथि स्वर्ग छ भने मेरो कर्मले स्वर्ग दियो भने म आरामले स्वर्गमा बस्छु। यी भाइ बहिनीहरूले मैले भन्दा भन्दै पनि मानेनन् भनेर म दुःख प्रकट गर्छु, मलाई चाहिँ केही फरक पर्दैन होइन।
यो छानबिन समितिले चाहिँ अब जस्तो ओलीलाई अर्को हप्तातिर बयान लिने भन्ने कुरा गरेको थियो, त्यो समय लम्ब्याइदिएपछि अब जहिले लिँदा पनि भयो बयान भनेपछि ओलीलाई अब पक्रिने कुरो टरेको हो।
त्यो जुन छानबिनको जुन रिजल्ट हो, जुन प्रतिवेदन हो, त्यो त अब एक महिना त्यसै टर्यो
जस्तो बयान दिने कुरामा पनि त समाउने कुरा थियो नि त छानबिन समितिको, त बयान दिन ओलीले जान्न भनिरहेको थियो,
होइन। त्यो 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 बयान दिने बेलामा समाउन सक्दैन। बयान दिन नजाँदाखेरि तपाईँलाई चाहिँ एरेस्ट वारेन्ट गर्न सक्छ, तर बयान दिन अब ओलीजी पनि जानुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको अनुकूल राजनीति अगाडि बढ्दैछ नि, पुनर्स्थापनापट्टि जाने भयो, सरकारले पनि म्याद थप गरिदिएकै छ होइन।
जानुहुन्छ उहाँ? जे होस् यो ओलीहरूले जे चाहेको थियो त्यही हुँदैछ अहिले।
त्यही होइन, त्यो चाहिँ सुरुमै मैले भनिदिएको, तपाईँहरू यही चिज त बुझ्नुहुन्न। तपाईँहरू यत्रो सैकडौँ मान्छेसँग तपाईँ के अरे अन्तर्वार्ता लिनुहुन्छ, मसँग त डेली लिनुहुन्छ तपाईँ, किनभने हामी डेली कुराको विश्लेषण गर्छौँ होइन। तपाईँलाई मैले त्यही दिन भनेको होइन, उहाँले शपथ ग्रहण गरेको भोलिपल्ट बिहान तपाईँ मकामा आउँदाखेरि हाम्रो तपाईँको र मेरो त संयुक्त कार्यक्रम हो, तपाईँलाई भनेकै थियो यो 12 बुँदे फेरि आयो है, यो 12 बुँदे सरकार हो भनेर मैले भनेको थिएँ। अब आज त्यही चिज प्रमाणित भइराखेको छ, अनि किन दोहोऱ्याउनु त्यो कुरा?
भनेको जस्तो ओलीलाई जेल हाल्ने त सक्छ सरकारले, चुनाव अगाडि केही न केही एक्सन नगरिकन चुनावमा जान सक्दैन।
सुशीलाले जेल हाल्दैन, मैले उहिले भनिदिएको हो नि।
चुनावमा जाँदाखेरिमा यिनीहरूलाई नहालिकन चुनाव हुन दिन्छ त नि, अनि एक्सन केही न केही गर्नु पर्दैन?
को
जनतालाई विश्वास जित्ने काम, जनतालाई विश्वास जित्ने काम के गर्छ सरकारले?
त्यो त मैले भनिहालेँ नि। अब जनताले तपाईँहरूमाथि पनि विश्वास गर्दैन अब हेर्नुहोस्, किनभने यो मार जनतालाई हामीलाई पनि परेको छ। हामी बुढापाकालाई के भएको छ भने चिज महँगो छ, जो पेन्सनको भरमा छन्, जो छोराछोरीहरूले आफ्नो कमाइ गरेका छन्, खर्च पठाउँदैनन्, यही चिजमा हामीलाई बाँच्नु छ। अब हाम्रो चाहिँ आवश्यकता कम छ, त्यस कारणले हामी जे न ते न टार्छौँ। तपाईँहरूको आवश्यकता बेसी छ, तपाईँहरूले टार्न सक्नुहुन्न, कुरा त्यहाँनिर छ। त्यस कारणले हामीले त दुःख सुख अब के भयो भने जाडो हुन्छ, ओढ्ने ओढ्छौँ, बस्छौँ, बुढाबुढी बस्छौँ, गफ गर्छौँ, तपाईँहरू के गर्नुभएको छ भने चिन्ता गर्छौँ। त्योभन्दा हामीले गर्न सक्ने चिज के छ र?
भनेपछि धेरैले आश गरेका थिए ओलीको यो जाडो जेलको चिसो सिँढीमा बित्छ होला भनेर, तर त्यस्तो अवसर पाएन नेपाली जनताले।
होइन, त्योभन्दा पनि मैले यो त सुरुमै मैले तपाईँहरूसँग त मैले भनिराखेकै थियो, ओली जेल जाँदैनन् भनेर मैले भने, किनभने सुशीलाले हाल्दिनन्, जान्दैन भने सुशीलाले हाल्दिनन्, त्यो त पहिले नै भनेको थिएँ। अब के हो भन्नुहुन्छ भनेदेखि तपाईँहरूले धोका पाउनुभयो, तपाईँहरूले नेपाललाई धोका दिनुभयो। तपाईँ यो जेनजी भन्ने जुन जमात छ र जुन नेतृत्व छ र यङ जेनेरेसन, म त 45 वर्षसम्मकोलाई भन्छु, तिनीहरूले नै नेपाल आमालाई धोका दियो भन्ने म चाहिँ त्यो निष्कर्षमा पुगेको छु। अब तपाईँहरू सचिनु भएन भने तपाईँहरूले दुःख पाउनुहुन्छ। हेर्नु, तपाईँहरू यङ जेनेरेसन, ल तपाईँहरू फेरि ती जानुहोस्, को लगाइदिएको थियो नि, सचिनु हामीलाई सचिनु पर्ने नै थिएन, टुङ्गो लगाइदिएको थियो, फेरि तपाईँहरूले बचाइदिनु सकाइदिएको थियो नि, त्यसैले त तपाईँहरूलाई दोष दिएको नि।
को सचिनु पर्ने? पुरा यङ जेनेरेसन सचिनु पर्ने, अझै पुराना नेताहरू सचिनु नपर्ने, ओली सचिनु नपर्ने। सकाइदिएको थियो कि सकाइदिएपछि नि फेरि नेपालीमा दया भाव हुन्छ के, जस्तो सकाइदिने भन्दाखेरि नि ल सचिएर आउँछौ भने तिमीलाई किन सकाइदिने, एकचोटिलाई माफी दिएँ, सचिएनन्।
होइन, ठिक छ त तपाईँ अब त्यसको दोष, त्यसको जुन रिजल्ट छ तपाईँहरू भोग्नुहोस् न। अब फेरि भ्रष्टाचार भोग्नुहोस्, फेरि देशलाई कङ्गाल बनाउनुहोस्, यिनीहरूले गर्ने त त्यही नै हो।
तर जे जस्तो भए पनि पुरानै नेतृत्व आए पनि, त्यही बुढा नेताहरू नै आए पनि पहिलाको जसरी अब यो देशलाई दोहन गर्न लुट्न चाहिँ अलिकति हिम्मत गर्दैनन् होला यिनीहरूले पक्कै पनि।
होइन, तपाईँ एउटा भन्नुहोस्, 30 खरब ऋण कसरी तिर्छ?
के के हो?
नयाँ जेनेरेसन आयो, नयाँ तरिका आयो, नयाँ नीति बनाए पो तिर्छ त। 30 खरबको त तपाईँलाई 3, 4, 3.5 खरब त तपाईँलाई इन्ट्रेस्ट र ऊ नै लाग्छ, के अरे किस्ता नै तिर्नुपर्छ। तपाईँको आम्दानी छैन, आम्दानी यिनीहरूले बढाउन दिँदैनन्, किनभने आइराखेको खाइराखेको त्यो व्यवस्था त कायमै हो नि।
हो।
दलाल व्यवस्था कायम भयो, भ्रष्टाचारी कायम भयो, भन्सारमा चोर्ने तिनै व्यापारी कायम भए, तिनै दलाल बिचौलियाहरूको पनि सँगसँगै बिचौलियालाई छोडेर त तपाईँहरूले पुराना नेता मात्रै त स्थापित गर्नुहुन्न, त्यो पुरा सिस्टमै आउँछ। फरक के हुन्छ भने नयाँ काण्ड नहोला त, भइराखेको काण्ड त भइ नै राख्छ नि। तपाईँको भन्सार चोरी रोकिँदैन, तपाईँको आयस्ता बढ्दैन, तपाईँलाई ऋणको तपाईँले तिर्नुपर्ने वर्षको 6 खरब 7 खरब जुन चाहिँ अहिले खर्च छ, तपाईँलाई ऋण लिनु परेको छ, त्यो त तपाईँले बोक्नै पर्यो। अनि त्यसको भार तपाईँलाई पर्छ कि पर्दैन यङ जेनेरेसनलाई? तपाईँ भन्नुहोस् न, अहिले सबैभन्दा भ्रष्ट कहाँ कहीँ छ भने पालिकामा छ र प्रदेशमा छ।
हो।
त्यो त भयो, त्यो सिस्टम त तपाईँले तोड्नु भएन। अनि त्यसको चाहिँ प्रतिफल त, त्यसको असर त तपाईँलाई भोग्नु पर्यो नि त। अहिले कोरोना फैलियो त कोरोना फेरि फैलियो नि त। अस्तिसम्म हामीले कोरोनालाई चाहिँ 24 गते तपाईँहरूले चाहिँ रोकिदिएको थियो, फेरि फैलाइदिनु भयो। अनि तपाईँलाई पनि लाग्छ नि यो रोग त, हामीलाई मात्रै लाग्ने, हामी त रोग, हामी त त्यसको त भुक्तभोगी नै हो नि, तपाईँहरूलाई लाग्छ।
बानी परिसक्यो।
हामी बानी पऱ्यो, हामी त जिन्दगी यसैमा बितायौँ भनेको, यिनीहरूको अन्याय अत्याचारलाई हामीले सहेर बचायौँ। अब तपाईँहरू सहनुहोस्, तपाईँहरूको पाला हो। अब हामीले बोझ चाहिँ तपाईँहरूलाई बिसाइदिन्छ।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।